के राउन्ड टेबल संस्थाले चाहिँ सार्वजनिक ट्वाईलेट भनेर यताको लाइन छैन, माथिको लाइन छैन, बिचमा चाहिँ चारवटा ट्वाईलेट बनाइदिनु भएको छ। अब त्यसमा पानी छैन, पानी भएको भए त युज गर्न हुन्थ्यो। अब पानीको एकदम समस्या, ट्वाईलेट छैन। अब हामी खोला तिर काठझारीतिर दुग्रिनु पर्ने छ कि समस्या।
घरमा यो खेतीबारी यो देख्नु भयो मकै हुँदैन, कहिले कसो पानी पऱ्यो हुने हो, अब यो खडेरी लागेपछि मात्रै हुने हो, अब सुक्खा लागेपछि केही पनि हुँदैन। आय अर्जन त अब बुढाहरू कमाउनु जानुहुन्छ कुल्ली काममा, अब कोहीले पैसा दिन्छ कोहीले दिँदैन, अब ऋण दोकानबाट ऋण गरेर भए पनि आय अर्जन चलाएकै हो।
सबभन्दा पहिलो कुरो त हामी जनजाति चाहिँ के हौँ भन्ने कुरा नै हामीलाई थाहा थिएन र यो तालिम लिइसकेपछि हामीलाई केही कुरा महसुस भएको छ।
नमस्कार दर्शकबिन, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिन तथा कालिका एफएम 95.2 सुनेर बस्नुहुने सम्पूर्ण श्रोताबिनलाई कार्यक्रम फुलबारीमा स्वागत छ। कार्यक्रम फुलबारीमा हामीले आदिवासी जनजातिका भाषा, वेशभूषा, संस्कार, संस्कृति र उहाँहरूकोले भोग्नुभएका समस्याहरू, उहाँहरूको विषयवस्तुको बारेमा हामीले उठान गर्दै आइराखेका छौँ। कार्यक्रम फुलबारीमा आज हामीले माडी नगरपालिका 7 मा रहेको चेपाङ बस्तीमा आइपुगेका छौँ। कार्यक्रम फुलबारीमा आज हामीले माडी नगरपालिका 7 मा रहेको चेपाङ बस्तीमा रहेका चेपाङ बस्तीको समस्याहरू के कस्ता छन् त्यो विषयमा हामीले जानकारी दिन गइराखेका छौँ। कार्यक्रम फुलबारीमा आज हामीले राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ नेपालले माडी 7 मा रहेका चेपाङ बस्तीमा जुन यो पर्वी खोलामा रहेको चेपाङ बस्तीको जुन चेपाङ समुदाय छन् उहाँहरूलाई 2 दिने तालिम दिनुभएको छ। त्यो तालिममा उहाँहरूले दिनुभएको 2 दिने तालिममा के कस्ता विषयहरू दिनुभएको छ त्यो विषयमा हामीले तपाईँहरूलाई जानकारी दिने प्रयास गरेका छौँ। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चले जुन महिला महासङ्घले जुन दिएको कार्यक्रम स्थलमै हामी जुन चेपाङ बस्तीमा आइपुगेका छौँ। परवी 7को यो माडी 7को परवी खोलामा बसोबास गर्ने चेपाङ बस्तीमा आइपुगेका छौँ। आउनुहोस्, यो कार्यक्रममा के कस्ता विषयवस्तु उठान गरेका छन् त्यतैतिर जाउँ।
गाँस बास कपास त्यो चाहिँ उहाँहरूलाई छैन, त्यो हो भने त्यसलाई अगाडि बढाइदिनु पर्यो। कन्यामको स्थितिमा हामीले अन्तर्राष्ट्रिय कानुन पढाउन बच्चाहरूलाई अब पानी नभएर यहाँ 2, 4, 3 बाँधिरहेको छ, तर यहाँ यसको पास छ, अहिले थाहा होला यो वर्ष आएन के भइरहेको छ त्यो कार्यान्वयन र जे जति भएको छ अथवा नभएको छैन भने नभएपछि उहाँहरूको साइकोलोजिकल छैन भने गर्नु पर्यो, तर त्यो आउनसम्मको लागि फेरि मैले सोधेँ सबै कुराहरू सोधेँ, केही पनि छैन। माथिहरूमा जस्तै एउटा सानो समूह छ।
आदरणीय व्यक्तित्व नारद मिन्जी, कार्यपालिका सदस्य, पत्रकार साथीहरू र चेपाङ सबैका निकाय धन्यवाद मैले यहाँलाई।
सम्पूर्ण के अरे हामी सम्पूर्ण चेपाङको चाहिँ अभिभावक भएको नाताले हामी उहाँले गरिरहनु भएको छ उहाँको योगदान।
महत्त्वपूर्ण धेरै समस्याहरू छन्। अब यो हजुरहरूले प्रत्यक्ष देखिराख्नु भएको छ। मैले कुराहरू अब यहाँहरूले जानिसक्नुभयो होला होइन। चाहिँ अब अन्तर्राष्ट्रिय श्रमिक सङ्गठनले के के गरिरहेछ, हामीले के गर्नुपर्ने रहेछ भन्ने कुराहरू यो दुई दिने कुराहरू जान्नुभयो जस्तो लाग्छ। र यहाँ विकासका कुराहरू अब पहिला अब हामीभन्दा कसरी कसरी अब कस्तो सहमतिमा ल्याउनु भयो, सरले अघि धेरै कुराहरू गर्नुभयो।
कार्यक्रम गर्दैछौँ। यति भन्दै सुन्ने तर्फ कसैकोमा पनि छैन होला भन्ने आशा राख्दै अब यो दुई दिने कार्यक्रमको समापन गरिदिनु हुनका
यो तालिममा जुन सहभागी हुनुभएको महिलाहरूसँग चाहिँ म कुरा गर्न जाँदैछु। तालिमबाट चाहिँ के के सिक्नुभयो उहाँसँग नै प्रत्यक्ष रूपमा कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम फुलबारीमा।
सबैले सम्पूर्णलाई धन्यवाद। मेरो नाम निर्सना चेपाङ, माडी नगरपालिका वडा नम्बर 7 देवन्द्रपुर, परियो खोला चेपाङ बस्तीबाट। अनि जुन हामीले यो 2 दिनको बसाइको कार्यक्रममा चाहिँ हामीले के सिक्यो भनेको चाहिँ यो जनजाति महिला महासङ्घबाट चाहिँ हामीले आफ्नो अधिकारको कुराहरू सिके, आफूले के के अधिकार प्राप्त गर्न पाउने रहेछ, अनि त्यसपछि आफ्नो भाषाहरू नहराउनु पर्ने, अनि भाषा संस्कृति त्यस्तै त्यस्तै बारेमा सिक्यौँ। अनि जस्तै जनजाति भनेको चाहिँ हामीमा भर पर्दो रहेछ।
अनि यो राष्ट्रिय जनजाति महासङ्घले हामीले आएर 2 दिनको बसाइमा अलिकता सिकाउनु भयो। त्यसमा चाहिँ मैले पनि अलिकता 2-3 शब्द मात्रै जानेका छ। खासै त्यस्तो त मैले पनि सिक्न त सिकेको, अलि दिमागमा लिन सकेको छैन। त्यही हो।
अहिले तपाईँहरूको यो परबी खोलामा बसोबास गर्ने जो चेपाङ समुदायमा चाहिँ के कस्ता समस्या छन् महिलाहरूको लागि, विशेष गरेर महिलाहरूको लागि?
महिलाहरूको लागि चाहिँ यसमा समस्या छ। अब महिलाहरूले यसमा अब बाहिरहरू कामहरू गर्न जानलाई सकिन्न, अब घरमै बसिरहने, तताउने पकाउने, बच्चालाई खुवाउने पढाउने जानेका छ। अनि त्यो यस्तो के मान्छेहरू आए पनि आफ्नो परिचयहरू पनि दिन नसक्ने, लजाउने, त्यस्तै महिलाहरूको एकदम समस्या। महिलाहरूले पनि गएर ठाउँ ठाउँमा आफ्नो परिचयहरू दिएर आफ्नो समस्याहरू भन्न सकेका छैन कि यहाँको महिलाहरूले चाहिँ।
जस्तो कि अब तपाईँहरूको यहाँ मैले देखिरहेको छु तपाईँहरूको यो जुन बस्तीमा ट्वाईलेट पनि यस्तो राम्रो व्यवस्थित छैन होइन, टाढा जानुपर्ने छ, त्यसको चाहिँ के छ, कस्तो छ त्यस्तो समस्याहरू?
टोयलेटको एकदम समस्या है, टोयलेटको समस्या है। अब घर घरमा ट्वाईलेट छैन,
राति जाँदाखेरि चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई, बाहिर निस्किन कतिको अप्ठ्यारो हुन्छ?
एकदम अप्ठ्यारो हुन्छ घरमा। अब घर घर ट्वाईलेट छैन, घरैपछि ट्वाईलेट छैन। अब संस्थाले के राउन्ड टेबल संस्थाले चाहिँ सार्वजनिक ट्वाईलेट भनेर यताको लाइन छैन, माथिको लाइन छैन, बिचमा चाहिँ 4वटा ट्वाईलेट बनाइदिनु भएको छ। अब त्यसमा पानी छैन, पानी भएको भए त युज गर्न हुन्थ्यो। अब पानीको एकदम समस्या है, ट्वाईलेट छैन। अब हामी खोलातिर काठझारतिर दुग्रिनु पर्ने छ कि समस्या। अब घरमा ट्वाईलेट भए पो घरमा टोयलेटमा बस्ने समस्या एकदम छ। अनि घरको लागि पनि बर्खा मासमा यताबाट त ड्यामले पानीको लागि छेक्या, उता पुरानो बस्ती थारो लाइनबाट त्यो बारीको पानी ओभर भएर 2-3 दिन पानी पर्यो भने हामीलाई यहाँ सानो बच्चाहरू बगाउनेसम्म पानी आउँछ क्या यहाँ। हामीलाई एकदम समस्या, तताउने पकाउने खानाका लागि अब ग्यास चुल्हो छैन भन्नलाई अब एउटा संस्थाले चाहिँ त्यस्तै 6-7 घरलाई बाँडिदिनु भएको छ। त्यो संस्थाको नाम मलाई थाहा छैन। प्रायः जस्तोको 55-56 धुरी छ, ऊ छैन कि ग्यास चुल्हा छैन, घरमा पकाएर खानलाई त्यो दाउरा बल्दैन। अब दाउरा त खोज्न जान्छौँ जङ्गलमा, अब ऊ छैन पानी। अहिले पनि हाम्रो घर अहिले पनि चिसै छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि।
हुन्छ, धन्यवाद।
फेरि पनि हामी यहाँ उपस्थित जुन सहभागिता जनाउनु भएको छ तालिममा, उहाँ एकजना बहिनीसँग कुराकानी गर्न गइराखेका छौँ। बहिनीको नाम?
आरती प्रजा।
यो आज जुन 2 दिने तालिम लिनुभयो होइन, यो तालिमबाट चाहिँ के सिक्नुभयो हजुरले?
हजुर। तालिमबाट हामीले चाहिँ हाम्रो यो हाम्रो पहिलादेखि चलेर आएको रीतिरिवाज अनि हाम्रो भूमि भने भूमि हाम्रो भूमि यसरी चिनिन्छ भनेर अनि कानुनको रूपमा अनि धेरै कुरा सिक्यो।
जस्तो कि तपाईँहरूको चाहिँ यो जुन यो चेपाङ बस्तीमा तपाईँहरूको यसमा परबी खोलाको चेपाङ बस्ती जुन हुनुहुन्छ, यहाँ चाहिँ तपाईँहरूको महिलाहरूको लागि चाहिँ के के चाहिँ सुविधाहरू पाउनु भएको छ र के चाहिँ अहिले तपाईँहरूको चाहिँ समस्या चाहिँ के के छन्?
हजुर। महिलाबाट सुविस्ता पाएको त त्यति सुविस्ता पाएको त छैन। अनि यो महिलाबाट चाहिँ अलिकति अगाडि बढेर बोल्नु नसक्ने कि उहाँहरूको लागि पढाइ शिक्षा ल्याउनु पर्यो। अनि उहाँहरूलाई अनि एउटा यो सिपहरू तालिमहरू दिनुहुन्छ नि, त्यस्तो त्यस्तोमा बोलाएर जान्नेलाई भन्दा उहाँहरूलाई बोलाएर तालिम दिनु पर्यो, अलि बोल्न सक्ने जागरिलो बनाउन सक्नु पर्यो कि, त्यही भन्न चाहन्छु।
जस्तो यहाँको तपाईँहरूको चाहिँ जुन परबी खोलामा बस्ने जुन चेपाङ समुदाय छ, तपाईँहरू चाहिँ सानै हुनुहुन्छ नि, सानो उमेरमा तपाईँको मैले बच्चा पनि देखिरहेको छु। तपाईँ चाहिँ कति उमेरमा बिहा गर्नुभएको?
हजुर।
हजुर,
मैले बिहा गरेको 5 वर्ष भयो, 76 साल।
5 वर्ष भयो। अनि बाबु नानीहरू कति छन्?
मेरो दुईवटा, मेरो उमेर चाहिँ कति 25-26 वर्ष भयो होला, 54 सालको। हजुर।
ए, पढाइ चाहिँ 8 पढेर चाहिँ अनि बिहा गर्नुभएको।
पढाइ 8। हजुर हजुर।
अनि घरबाटै दिएको कि आफै जानुभयो?
होइन, घरबाटै आएको।
घरबाटै होइन?
हजुर, सल्लाहले आएकै हो।
अनि यहाँ चाहिँ यस्तो छ, त्यो बिहे सानै उमेरमा विवाह गर्ने पनि बढी चलन रहेछ, के छ तपाईँहरूको यहाँ?
अब हामीले भन्ने त के, हामीले भन्यो भने त रिसाउनुहुन्छ, सबभन्दा हामीले भन्नु कुरा नि भएन होइन।
हजुर।
अब बालविवाह गर्नु हुँदैन भन्ने उहाँहरूलाई पनि थाहा छ होइन। अनि सबभन्दा अब हामी यो गाउँलेले सिकाएर भन्नुभन्दा फेरि अलिक गाह्रो पर्छ, तिमीहरू जान्ने भयो, तिमीहरू यस्तो भयो, तिमीहरूले सिकाउनु पर्छ र भन्नुहुन्छ। त्योभन्दा अलि टाढा टाढाबाट के तालिमहरू दिने अनि यो वडाबाट तालिमहरू दिन सक्नुहुन्छ नि त। उहाँहरूले भनेपछि त अलि दिमागमा ल्याउन सक्नुहुन्छ होला नि त। बालविवाहको चाहिँ बढी नै छ यो ठाउँमा।
अहिले चाहिँ जस्तो कि तपाईँहरूले चाहिँ आय आर्जन चाहिँ कसरी गरिराख्नु भएको छ, कसरी चाहिँ जीवन चलाउनु भएको छ?
आय आर्जन त अब यस्तै हो, घरमा यो खेतीबारी यो देख्नु भयो मकै हुँदैन, कहिले कसो पानी पऱ्यो हुने हो, अब यो खडेरी लागेपछि मात्रै हुने हो, अब सुक्खा लागेपछि केही पनि हुँदैन। आय आर्जन त अब बुढाहरू कमाउनु जानुहुन्छ कुल्ली काममा, अब कोहीले पैसा दिन्छ कोहीले दिँदैन, अब ऋण दोकानबाट ऋण गरेर भए पनि आय आर्जन चलाएकै हो।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अर्को सहभागीसँग कुराकानी गर्दैछौँ, आउनुहोस् उहाँसँगै कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम फुलबारीमा।
नमस्ते, धन्यवाद।
यो तपाईँले 2 दिनको तालिम लिनुभयो होइन, राष्ट्रिय महिला जनजाति महिला महासङ्घले दिएको, के के जान्नुभयो, के के सिक्नुभयो यसमा भन्नु?
अधिवेशन। मेरो नाम रेखा चेपाङ।
हजुर।
यो 2 दिन तालिममा चाहिँ हामीले के सिक्यौँ भने यो पिछडिएको जाति चेपाङ जाति भनौँ न, अन्य जातिहरू पनि के जुन पिछडिएको जाति हुनुहुन्छ, चेपाङ, दलित, बोते, यस्तै यस्तै जाति गरेर कति 49 49 50 जना हुनुहुँदो रहेछ। हामीले चाहिँ के सिक्यौँ भने आफ्नो लागि के गर्ने, आफ्नो अधिकार कसरी खोज्ने, आफ्नो लागि आफ्नो संस्कृति भाषाहरू हामीले कसरी जोगाउने, के के कसरी हामीले जोगाउन सक्छौँ भनेर चाहिँ सिकाउनु भयो। अनि त्यसपछि हामीलाई एउटा कुरा के सिकाउनु भयो भने दफा नम्बर 169 मा 169 मा पर्न गएको हाम्रो यो आदिवासी जनजातिहरूको अधिकार, भूमिहीन अधिकार हामीले कसरी खोज्ने, हामी यसमा चाहिँ हामी कसरी लड्नुपर्छ। 169 मा चाहिँ हामी यहाँ के के छ, हाम्रो जनजातिमा चाहिँ के के छ अधिकारहरू, त्यो बारेमा चाहिँ सबै जानकारी दिनुभयो।
तपाईँहरूले यो जानकारी त पाउनुभयो, अनि जानकारी पाइसकेपछि यो 169 मा चाहिँ के रहेछ, अनि तपाईँहरूले चाहिँ पाउनु भएको छ त त्यो अधिकार?
त्यो अधिकार सबै पाएको त छैन नि त, त्यही नपाएको कारणले, थाहा नभएको कारणले नै उहाँहरू यो दिनु आउनुभएको कि, यो सुझाव सल्लाहहरू दिन आउनुभएको कि।
जस्तो भूमि सम्बन्धी पनि अधिकार छैन, यो चाहिँ भूमि चाहिँ तपाईँहरूले चाहिँ जहाँ चाहिँ बसोबास गर्नुहुन्छ त्यो भोगचलन गरिराखेको भूमि चाहिँ जुन 169 को अनुसारले चाहिँ त्यही जुन जसले भोगको चलन गर्नुभएको छ उहाँले पाउनुपर्छ भन्ने छैन। यो सन्धि अनुसार तपाईँहरूले चाहिँ यो अहिले जुन उपभोग गरिराख्नु भएको छ यो भूमि चाहिँ तपाईँहरूले चाहिँ उपभोग गर्नु पाउँछ, तपाईँहरूको नाममा आएको छ त?
छैन अहिलेसम्म। यहाँ माथि कुसुम खोलाबाट बसाइसराई यहाँ आउँदाखेरि यहाँको लगभग 5-6 वर्ष भयो होला, अहिलेसम्म चाहिँ कसैको यो यति तिम्रो नाममा, यो तिम्रो नाममा भने अहिलेसम्म चाहिँ छैन। अहिलेसम्म त्यो भोगचलन भएको चाहिँ छैन, दिनुभएको छैन अहिलेसम्म।
जसो त्यतिखेर चाहिँ तपाईँहरूले स्थानान्तरण गरेर ल्याउँदाखेरि चाहिँ कति चाहिँ दिने भनेर चाहिँ सम्झौता गरेर ल्याउनु भएको थियो र अहिले कति चाहिँ पाउनु भएको छ, के छ अवस्था?
त्यति बेला ल्याउँदाखेरि चाहिँ 5 गट्ठा दिने भन्ने कुरा चाहिँ गरेर ल्याउनु भएको, अहिले चाहिँ 5 गट्ठा त कि 1 गट्ठा पनि पुरा छैन।
ए हजुर, यतिकै तपाईँहरूको नाममा चाहिँ अहिले जग्गा छैन, यतिकै भोगचलन मात्रै गरेर बसिराख्नु भएको छैन, तपाईँहरूको नाममा चाहिँ आइसकेको छैन यो जग्गाहरू सबै होइन?
यतिकै मात्रै छैन, छैन, छैन।
अब यो त फरक प्रसङ्ग भने, अनि फरक प्रसङ्ग कुरा गर्दाखेरि तपाईँहरूको चाहिँ यो यस्तो ठाउँमा आएर बस्नु भएको छ, खोलाको छेउमा छ होइन, यो यता पारिपट्टि पनि डरलाग्दो छ, अब जङ्गली जनावरहरूको पनि डर छ यहाँ होइन, अरू यो यहाँ केही पनि अब उब्जनीहरू पनि केही त्यस्तो विधि राम्रो देखेको छैन मैले होइन। अब टोयलेटहरू पनि अब टाढा टाढा रहेछ, ड्यामको साइडमा राखेको छ होइन। तपाईँहरूको चाहिँ महिलाहरूलाई चाहिँ विशेष गरी यहाँ के के छन् समस्याहरू?
महिलाहरूलाई धेरै समस्या छ, त्यही माथि अशिक्षित छन् यो गाउँको महिलाहरू, धेरै जसो अशिक्षित नै हुनुहुन्छ, उनीहरूको समस्या धेरै छ। अब भनौँ न एक्लै हिँड्दा डर पनि छ, घरहरू पनि राम्रो बनेको छैन नि त, चोरी चाकरी त के हुन्थ्यो र, तैपनि महिलाहरूको सुरक्षा चाहिँ छैन के अहिले चाहिँ, त्यही भएर धेरै घटना पनि घटेका छन्।
हजुर, टोयलेट पनि टाढा टाढा रहेछ, त्यसले गर्दाखेरि के असर भयो?
ट्वाईलेट बनाएकै छैन नि, बाघ भालु आउँछ नि यहाँ, आउँछ, डर पनि छ, अहिलेसम्म पक्की ट्वाईलेट कसैको पनि छैन।
यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शक तथा श्रोताबिन, हामी कुराकानीकै क्रममा रहेका छौँ। आज हामी माडी 7 परौई खोलामा सुकुम्बासी बस्तीमा आइपुगेका छौँ। सुकुम्बासी बस्तीमा आज जुन यो राष्ट्रिय महिला जनजाति महासङ्घले यो तालिम दिइराखेको छ, 2 दिने तालिम, 2 दिने तालिम अन्तर्गत चाहिँ के के सिक्नुभयो यो तपाईँहरूलाई चाहिँ हामीले जानकारी दिइराखेका छौँ। अहिले हामी कुराकानीकै क्रममा रहेका छौँ। अहिले जुन नेपाल चेपाङ सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ हामीसँग, उहाँसँग चाहिँ कुराकानी गर्न गइराखेका छौँ। गोविन्द राम चेपाङ हुनुहुन्छ, उहाँसँगै कुराकानी गरौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम फुलबारीमा।
धन्यवाद, नमस्कार सविताजी।
नमस्कार। यो जुन तालिममा आउनुभएको छ, 2 दिने तालिम होइन, यो राष्ट्रिय महिला जनजाति महासङ्घले चाहिँ जुन दिनुभएको छ यो कार्यक्रम, यो चेपाङ बस्तीमा माडी 7को चेपाङ बस्तीमा आइपुग्दाखेरि यो 2 दिने तालिममा तपाईँहरूले चाहिँ के के देख्नुभयो, के छ यहाँको समस्याहरू, के रहेछन्?
हजुर, सबभन्दा त तपाईँलाई यो जुन तपाईँको यो कार्यक्रममा जोड्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अहिले चाहिँ के हो भने यो माडी नगरपालिकाको वार्ड नम्बर 7 को यो परवै खोलामा आदिवासी जनजाति महिला महासङ्घको चाहिँ 2 दिनको चाहिँ आइएलओ 169 को कार्यक्रम लिएर उहाँहरूले यहाँको चाहिँ सुकुम्बासी बस्तीको चाहिँ इस्युहरू, यहाँ बसोबास गर्ने चेपाङ महिलाहरूको समस्या के हो, यसले चाहिँ के गरिरहेछ, यो महिलाहरू यस्तो गन्जागोल छ, यस्तो चाहिँ आपद विपद भएको अवस्था छ। यसले चाहिँ के गर्न सक्छ त, के गर्छ त अब त भन्ने खालको कुरा चाहिँ 2 दिनको लागि तालिम दिइरहनु भएको छ। आज समापन कार्यक्रम पनि हो र यो तालिमले चाहिँ के देखाइरहेछ भने अधिकारमुखी कुराहरू र त्यसपछि आयार्जनमा उभिनु पर्यो चेपाङ महिलाहरू र यहाँ यसरी बस्नु, शिक्षा स्वास्थ्यसँग जोडेर 169 ले दिएको अधिकारहरू के के हुनसक्छ, यहाँको बस्नको कुरादेखि लिएर अब जग्गाको कुरादेखि लिएर सुकुम्बासीको समस्यादेखि लिएर देशभरि सुकुम्बासी समस्याको कुरा उठिरहेछ। तर माडीमै फेरि यो अवस्था छ। हिजो चाहिँ माथि चाहिँ कुसुम खोलामा बसेको बस्तीलाई ल्याएर यहाँ राखिरहेको छ। यहाँ 55 धुरी चाहिँ चेपाङहरू बसिरहेछ र त्यसमा पनि सबभन्दा बढी महिलाहरू देखिरहेको छु मैले यहाँ पनि। त्यसले गर्दाखेरि यहाँको समस्यासँग जोडिएर आउँदो दिनहरूमा कसरी के गर्न सक्छ, अब चाहिँ यहाँको चाहिँ महिलाहरू चाहिँ आफ्नो खुट्टामा उभिने खालको कुरा के के हुनसक्छ र राज्यले र चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन जुन ILO 169 ले के के दिएको छ त अधिकारहरू, त्यो बारेमा चाहिँ छलफल गरिएको छ। तर धेरै कुराहरू यहाँको दिदीबहिनीहरूले सिकेका छन् र उनीहरूले चाहिँ त्यो खुसी जुन खालको देखाएको छ। हामीले साँच्ची नै हामी चाहिँ यहाँ बसेर हाम्रो यहाँको जग्गाको अधिकारको कुरा, यहाँको चाहिँ विकासको अधिकारको कुरा, खानेपानी होला, स्वास्थ्य होला, शिक्षा होला, यी कुराहरूमा चाहिँ हामी अन्यल रहेछ र यसले चाहिँ हामीलाई अलिकति छर्लङ्ग पारेको छ भन्ने खालको कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ।
जस्तो कि यो तपाईँहरूले चाहिँ आईएलओ सम्बन्धी 169 मा चाहिँ भूमि सम्बन्धीको पनि कुरा छैन।
हजुर
भूमि सम्बन्धीकोमा चाहिँ अब जुन ठाउँमा बसोबास गर्नुहुन्छ, जसले चाहिँ भोगचलन गर्दै आउनुभएको छ, त्यो जग्गा चाहिँ उहाँहरूले प्राप्त गर्नुपर्छ भन्ने कुरा छ।
हजुर
यहाँको सुकुम्बासी बस्तीको जुन चेपाङहरूले चाहिँ अहिलेसम्म पनि पाउनु भएको छैन, स्थानान्तरण गरेको 5 वर्ष भइसक्यो भन्नुभएको छैन।
हजुर हजुर हजुर।
यो यसको लागि चाहिँ तपाईँहरूको जुन नेपाल चेपाङ सङ्घले चाहिँ के गर्दै हुनुहुन्छ?
अब हामी चाहिँ पहिला चाहिँ त पहिलो कुरा त मैले के भने योभन्दा पहिला हाम्रो चाहिँ यहाँको चाहिँ ढकाल मेयर साहब हुनुहुन्थ्यो, उहाँसँग चाहिँ हामी पहिला धेरै पहिला पनि हामी उहाँ 74 सालमा निर्वाचित भएपछि पनि हामीले उहाँसँग धेरै सहकार्य गरेर बसिरहेको हो क्या। गर्दै आउँदाखेरि चाहिँ उहाँले चाहिँ माथिबाट ल्याएर यहाँ यो चाहिँ ऐलानी जग्गा हो, यो परेवा खोला चाहिँ यो ऐलानी जग्गामा चाहिँ हामी 5-5 गट्ठा चाहिँ जमिन चाहिँ दिने र त्यहाँ लगेर बसोबास गराउने भन्ने खालको कुरा। त्यसपछि यहाँको चाहिँ त्यो जनता आवास कार्यक्रम, चेपाङ जनता आवास कार्यक्रम पनि त थियो नि त त्यतिखेर, त्यो जनता आवास कार्यक्रम पनि जोडेर यहाँ चाहिँ धेरै घरहरू बनाउने, त्यसपछि 5-5 गट्ठा जग्गा दिने भन्ने खालको कुरा चाहिँ भएको हो। र पछि फेरि सुकुम्बासी आयोग जुन गठन भयो, सुकुम्बासी आयोग गठन भइसकेपछि अनि त्यो जुन जग्गा चाहिँ यो नाप्ने कामहरू गर्ने कुरा पनि भएको छ, तर त्यो जुन स्लिप दिन्छ नि दर्ता, त्यो चाहिँ अहिलेसम्म दिएको रहन्छ।
हजुर,
जग्गा चाहिँ नाप्ने काम चाहिँ भयो भन्छ अहिले भर्खर तत्कालै यहाँको वडाध्यक्षज्यूहरूसँग पनि कुरा गर्दाखेरि जग्गा नापी भयो र अब त्यो जुन चिट दिनुपर्छ नि, तिम्रो यति गट्ठा, तिम्रो यति गट्ठा भन्ने खालको कुरा चाहिँ अहिलेसम्म पनि आएको छैन। फेरि त्यतिखेर तत्कालै फेरि सुकुम्बासी आयोग पनि विघटन भयो र फेरि हिजो अस्ति भर्खरै अहिले फेरि सुकुम्बासी आयोगको अध्यक्ष 7 जनाको कमिटी गठन भएर आएको छ। अब यसले फेरि एउटा रूप चाहिँ लिन्छ होला। त्यसपछि हामी नेपाल चेपाङ सङ्घले चाहिँ यसको फलो गर्ने, त्यसपछि यहाँको समुदायलाई, यहाँको चाहिँ चेपाङ यहाँको दाजुभाइहरूलाई चाहिँ कहाँ पुग्यो त्यसको लागि चाहिँ हामी सुकुम्बासी आयोगसँग त्यहाँ चाहिँ सिडिओ कार्यालय कहाँ कहाँ छ त्यसको चाहिँ डेटाहरू त्यहाँ हामी खोज्छौँ र नेपाल चेपाङ सङ्घले त्यसको लागि चाहिँ पहल गर्छ।
यो त अब भूमि सम्बन्धीको कुरा भएन।
हजुर
जस्तो कि यहाँ तपाईँ आइसकेपछि यो बस्ती देख्नु भएको छैन, यो जग्गाहरूमा त्यति धेरै उब्जनी छैन, अलिअलि बगरै छ, बगरमा मकैहरू देख्नु भएको छ, अलिअलि कता कता सानो सानो छ होइन, त्यही पनि यो खोलाको ढुङ्गाहरू यति धेरै देख्नु भएको छ, यो ढुङ्गै ढुङ्गा छैन, ढुङ्गामा उहाँहरूले चाहिँ खेतीपाती गर्दै आउनुभएको छ।
हजुर हजुर। छैन, बगर। हजुर हजुर।
अहिले अलिकति चाहिँ अझै खेतीपाती अहिले देख्नु भएको छ। अब चैत वैशाखमा त झन् यो त पुरै सेतै हुन्छ होइन, मरुभूमि नै हुन्छ।
मरुभूमि। हजुर
यस्तो समस्या छ, यहाँहरूको खानेको समस्या छ, घरहरू देख्नु भएको छ। अब अहिले चाहिँ अलिक कुनै कुनै ठाउँमा चाहिँ जस्ता पाता लगाएको देख्नु भएको छ, धेरै जसो चाहिँ फुसकै घर छ होइन, फुसकै घर छ।
हजुर। उसको छ।
उहाँहरूको लागि जुन अब काम गर्ने यहाँ अब सानैमा चाहिँ बिहे गर्ने पनि धेरै परम्परा रहेको छ होइन। अब यहाँ टोयलेटको पनि समस्या छ, अनि खाने पनि समस्या छ, अब उहाँहरूको आय आर्जन पनि छैन, रोजगारीमा पनि छैन। यस्तो अवस्थामा तपाईँ चाहिँ यो नेपाल चेपाङ सङ्घबाट चाहिँ तपाईँहरूले यहाँ आइसकेपछि चाहिँ के गर्नु चाहिँ इच्छा छ, के चाहिँ योजनाहरू चाहिँ ल्याउन सक्नुहुन्छ यहाँ सुकुम्बासीहरूको लागि?
अब हामी चाहिँ यो बिचमा चाहिँ के गर्छौँ भने, जस्तो कि अस्ति हाम्रो कमल चेपाङ हुनुहुन्छ यहाँ, हाम्रो चाहिँ नगरको चाहिँ उहाँ चाहिँ उपाध्यक्ष पनि हो नेपाल चेपाङ सङ्घको। अस्ति 11 र 12 गतिको त्यो भीषण त्यो हाँडीघोप्टे पानी परेको दिन उहाँको घरमा यो पुरै यो जलथम्म भएको थियो, यो कुनै पनि ठाउँमा खुट्टा राख्ने चाहिँ ऊ थिएन, पानी पानी थियो यो।
हजुर।
उसले उहाँले भिडियो बनाएर मलाई पठाउनु भएको थियो। अनि मैले यो कुरा चाहिँ मैले सेयर पनि गरेको थिएँ फेसबुकमा। अनि तर अहिले चाहिँ स्थानीय सरकार आज मेयर साहबसँग भेट्नु भएको छैन, एकछिनपछि गएर भेट हामी उहाँसँग पनि कुरा राख्छौँ। र हामी नेपाल चेपाङ सङ्घले चाहिँ के गर्दैछौँ भने यसलाई चाहिँ मैले अघि पनि फेरि दोहोऱ्याएँ। अब यहाँको चाहिँ यो सुकुम्बासी जुन मैले बारम्बार कुरा गर्ने गर्छु, नेपालको चेपाङहरू नेपालमा बसोबास गर्छ, जुन 6वटा जिल्लामा बसोबास गर्छ, त्यो 6वटा जिल्लामा बसोबास गर्ने चेपाङहरू सबै माडीमा भेट्छ कि।
हजुर।
माडीमा सबै गोर्खाको पनि यहाँ आएको छन्, धादिङको पनि यहीँ छ, मकवानपुरको पनि, चितवनको त यसै चितवन भइहाल्यो। त्यस कारण सबै चेपाङहरूको चाहिँ यहाँ बस्ती स्थानान्तरण के बसाइसराई भएको छ। त्यसले गर्दाखेरि राज्यको ध्यान आकर्षण यहाँ पुग्नुपर्छ। मैले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारलाई पनि यो कुरा जानकारी गराउँछु। संसद चल्न थालिसकेपछि यहाँ हाम्रो पहिलाको मेयर साहब पनि हुनुहुन्छ, यहाँबाट चाहिँ प्रदेश सरकारको प्रतिनिधित्व पनि हुन्छ, प्रतिनिधि के अरे प्रदेश सदस्य पनि हुनुहुन्छ। उहाँलाई पनि यो कुरामा जानकारी गराएर नेपाल चेपाङ सङ्घको चाहिँ अगुवाईमा हामी चाहिँ यो क्षेत्रको चाहिँ यो यहाँको समुदायको बारेमा चाहिँ जे जसरी हुन्छ, एउटा त तत्काल यसको व्यवस्थापन कसरी गर्न सकिन्छ होइन। र मैले फेरि दोहोऱ्याएर भने यो सँगसँगै मैले त तपाईँको यो जुन यो मिडिया, तपाईँको मिडिया मार्फत पनि के पनि भन्न चाहन्छु भने कुसुम खोलालाई नै हामी केन्द्रित गर्छौँ कि फेरि कुसुम खोला चाहिँ राष्ट्रिय सर्वोच्च अदालतले स्टे अर्डर गरिसकेको छ, फैसला गरिसकेको छ, त्यहाँ बसोबास गर्ने चेपाङहरूले नछु भनिसकेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले खेती गर्ने जग्गा त्यता पनि बनाउनुपर्छ र यो बसाइ पनि राख्छौँ। हामी दुइटै भागमा लड्डु खोजेका चाहिँ होइनौँ, तर यहाँ ल्याएर माडी नगरपालिकाले यहाँ स्थानान्तरण गरिसक्यो, बस्ती बसाइसक्यो। तर हाम्रो माग चाहिँ के हो भने स्थानीय सरकार, माडी नगरपालिका र नेपाल चेपाङ सङ्घ, प्रदेश सरकार, केन्द्रीय सरकारसँग के के हुनसक्छ। अहिले अब लगभग 18 करोड जति पैसा चितवन, धादिङ, मकवानपुरलाई तिनवटा जिल्लालाई बस्ती यो जनता आवास कार्यक्रम बनाउने भनेर, एकीकृत बस्ती बनाउने भनेर पैसा हामीसँग 18 करोड छ। त्यो पैसाबाट पनि यो बस्तीको घरहरू हामी 55वटा घर बनाउन सक्छौँ यो बकाइदा साथ। त्यो चाहिँ यहाँ पहल चाहिँ हाम्रो चाहिँ यहाँको यही क्षेत्रबाट सांसद हुनुहुन्छ, हाम्रो चाहिँ प्रदेश सांसद हुनुहुन्छ, उहाँसँगको सहकार्य गरेर हामी यो पनि गर्छौँ। र अर्को कुरा यो बस्ती यो जुन यो मरुभूमि माटो छ, यसमा केही पनि उब्जनी हुँदैन। यो उब्जनीको लागि चाहिँ विभिन्न खालको सङ्घ संस्थाहरूसँग पनि आह्वान गर्न चाहन्छु। यहाँ आयार्जनको कुराहरू, बाख्रा पालन, सुँगुर पालन के के हुन्छ यहाँ, त्यो खालको व्यवस्थापनको लागि पनि केही दिन पछाडि हामी एउटा नेपाल चेपाङ सङ्घ केन्द्रीय कमिटीको बैठक बसेर हामी एउटा चाहिँ चितवन जिल्लामा बस्ने एनजिओ आइएनजिओहरूसँग पनि हामी केही कुरा गर्छौँ, एउटा सम्मेलनै गर्दैछौँ, हामी छलफल कार्यक्रम बनाउँदैछौँ। त्यसपछि एउटा केही त क्लु आउँछ होला, त्यसपछि एक खालको चाहिँ निचोडामा हामी जान्छौँ।
जस्तो कि अन्तमा भनिदिनु अब होइन, यो तपाईँ त अब केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, अब नेपालभरि रहेका जति पनि ठाउँमा चेपाङ बस्ती हुनुहुन्छ होइन, त्यो सबै ठाउँको समग्र हेरेर त्यहाँ र यो माडीकोमा चाहिँ कतिको भिन्नता पाउनुभयो, कस्तो छ यहाँ चाहिँ अवस्था?
हजुर, धेरै फरक। माथि गाउँमा बसेको चेपाङहरूभन्दा यहाँ आएर हेर्दाखेरि दर्दनाक छ माडी, जुन चाहिँ माडी नगरपालिका।
जस्तो कि माथि त झन् डाँडा काँडा हुनुपर्ने, उहाँ त धेरै समस्या हुनुपर्ने होइन र यहाँको भन्दा?
हजुर, यहाँको भन्दा माथि समस्या हुनु त माथि त्यति समस्या म त झन् देख्दिनँ, यहाँ आएर समस्या देखेँ मैले।
हजुर, यहाँ
किनभने म आउनु त दुई तिनचोटि आएँ, तर यतिको चाहिँ समस्या झेल्छ जस्तो मलाई लागेको थिएन क्या।
यहाँ चाहिँ के के समस्या देख्नुभयो त?
यहाँ त अब खानै छैन, हेर्नुहोस्, यहाँ खाना छैन, लाउनु छैन। अब देशभरि चाहिँ छानामुक्त कार्यक्रम भनेको छ, सरकार फुक्या फुकै छ।
हजुर।
यहाँ आएर हेर्दा फुसको छाना छ अहिलेसम्म पनि। घर चार पाँचजना, चार पाँचवटा मात्रै घरहरू जस्ता लागेको देख्छु, अरू सबै फुसकै छाना छ। अब यो नगरपालिका पनि के हेरेर बसिरह होला, किनभने अब गाउँमा चाहिँ झिलिली जस्ता छाएर बसिरहेछ, चेपाङ गाउँ गएर हेर्ने भने एकात एकात मात्र होला अब जस्ता नपाएकोहरू, न त सबै जस्ता छाछ। तर यहाँ चाहिँ माडीमा आएर हेर्दाखेरि चाहिँ जस्ता नभएको घरहरू भेटे, फुसको छानाको घर भेटेको छु। त्यसले गर्दाखेरि यो जानकारी पनि होस्, माडी नगरपालिकाले चाहिँ यसलाई ध्यान दियोस्, छानामुक्त कार्यक्रम चाहिँ त्यो के अरे खरमुक्त कार्यक्रम चाहिँ यहाँ पनि लागू गर्नु पर्यो। र सँगसँगै जनता आवास कार्यक्रम चाहिँ हामी यहाँ गर्छौँ। र मैले अघि पनि भने अन्तमा चाहिँ यो चितवन जिल्लामा बस्ने आइएनजिओहरूसँग एकचोटि खबर सबैसँग चाहिँ म चाहिँ छलफल चितवनमै भरतपुरमा एउटा कार्यक्रम गरेर अनि तपाईँहरू चाहिँ एकचोटि माडी जाउँ, तपाईँ सँगै को को हुनुहुन्छ, कुन कुन सेक्टरमा काम गर्ने, कोही चाहिँ आयार्जनमा काम गर्ने होला, कुनै तरकारीमा काम गर्ने होला, कुनै बाख्रामा काम गर्ने होला, विभिन्न संस्था छ नि त, उनीहरूसँग छलफल गरेर एकचोटि माडी जाउँ भनेर तपाईँहरू नै लिएर आएर यहाँ एकचोटि पुग्ने वातावरण बनाउँछु। यो चाहिँ म तपाईँहरूको टिभीमा भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीलाई दर्शक तथा श्रोताबिन, अहिले हामी कुराकानीकै क्रममा रहेका छौँ।
हस्, धन्यवाद।
अहिले हामीसँग कमल चेपाङजी हुनुहुन्छ, यहाँको लिडर हुनुहुन्छ यो चेपाङ बस्तीको। उहाँसँग कुराकानी गरिराखेको छु। आउनुहोस्, उहाँलाई नै स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम फुलबारीमा।
धन्यवाद।
यो जुन राष्ट्रिय महिला आदिवासी जनजाति महासङ्घले जुन तालिम दिनुभएको छ होइन, यो सुकुम्बासी यो चेपाङ बस्तीहरूकै लागि भनेर होइन, यो तालिम चाहिँ कतिको उपयोगी भयो, यसलाई दिनुपर्ने थियो कि थिएन त्यसको बारेमा भनिदिनु न।
हजुर,
कतिको आवश्यकता थियो यहाँको बसोबास गर्ने जुन चेपाङ समुदायको लागि?
यो चाहिँ हाम्रो बस्तीको हिसाबले हेर्दाखेरि चाहिँ जनचेतनाको एकदम नै कमी भएको कारणले गर्दाखेरि यो तालिमको चाहिँ एकदम नै आवश्यकता थियो र यो तालिममा चाहिँ यो राष्ट्रिय जनजाति महिला महासङ्घद्वारा म अहिले भयो, एकदम यो चाहिँ एकदम नै उपयोगी छ। अब चाहिँ हामीले यो तालिम लिइसकेका छौँ। सबभन्दा पहिलो कुरो त हामी जनजाति चाहिँ के हौँ भन्ने कुरा नै हामीलाई थाहा थिएन र यो तालिम लिइसकेपछि हामीलाई केही कुरा महसुस भएको छ। यो तालिम चाहिँ एकदम नै उपयोगी छ हाम्रो लागि।
जस्तो यो त यहाँ तपाईँहरूको चाहिँ यो परबी खोलामा कति घर छ होइन, यसको बारेमा पनि जानकारी दिनु तपाईँहरूको।
यो बस्तीमा चाहिँ, यो परिखोला बस्तीमा चाहिँ हाम्रो 57 घर छ अहिले।
तपाईँहरूको चाहिँ स्थिति कस्तो छ, यस्तो कसरी चाहिँ आय आर्जन गर्नुभएको छ, कसरी चाहिँ जीवन चलाइराख्नु भएको छ?
हजुर, हामी 75-76 सालदेखि हामी यहाँ बसोबास गर्दै आयौँ र त्यो समयमा चाहिँ अघि हाम्रो एकजना दाइले भन्नुभयो जस्तै 5 कट्ठाको कुरा चलेर हामी यहाँ निस्केको, तर ठ्याक्कै यहाँ आउँदाखेरि चाहिँ त्यो ठ्याक्कै उल्टो भएको छ। किनभने हामीसँग यहाँ प्रशस्त मात्रामा जग्गा जमिन छैन अनि भएको जमिन पनि खेतीबाली नहुने खालको जमिन छ। यो पुरै बलौटे माटो छ, यसबाट खेती नै हुँदैन। त्यसले गर्दाखेरि यहाँको बस्तीमा रहेका जनताहरूमा चाहिँ एकदम नै समस्या उत्पन्न भइराखेको छ जीविकोपार्जन सम्बन्धी मुख्य कुरो। किनभने अब आज कमाएर ल्याएर खायो, भोलि के खाऊँ भन्ने हुन्छ। अनि त्यो कारणले गर्दाखेरि हामीलाई धेरै यो गाउँको विषयमा एकदम नै समस्याजनक छ। जग्गाले मूल कुरो त हामीलाई कमाएर खाने भाँडो छैन, ठाउँ छैन। त्यो भएको कारणले गर्दाखेरि जीविकोपार्जनमा अझै एकदम नै गाह्रो अवस्था छ। हामी कुसुम खोलाबाट आउँदै गर्दाखेरि एउटा शिक्षित ठाउँ भन्ने ठाउँमा त हामी पुग्यौँ, तर अब त्यो ठाउँमा पुगेर मात्रै भएन, हामीले कसरी बाँच्ने र परिवारलाई कसरी पाल्ने भन्ने कुरा चाहिँ त्यहाँनिर समस्या अहिले आइपरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब मैले विभिन्न सङ्घ संस्थाहरू आउनुहुन्छ, मैले के भन्ने गर्छु भने यहाँको महिला दिदीबहिनीहरूलाई तालिम कतिपय संस्थाले तालिम दिनुहुन्छ, तर त्यो तालिम दिएर मात्र भएन कि हामीले उहाँहरूले भन्नुहुन्छ हामीले सिप सिकाउँछौँ, सिप त सिकाउनुहुन्छ, अनि उहाँहरूसँग अब सिप सिकेपछि त्यो सिपलाई अगाडि लैजानको लागि अब ऊ क्षमता छैन, किन्नुपर्छ होइन।
हो। हजुर।
अब बाख्रा पालन गर्यो, बाख्रा किन्नु पर्यो, बाख्रा किन्ने पैसा छैन। त्यसले गर्दाखेरि केही संस्थालाई चाहिँ मैले के भन्छु भने तपाईँहरूले यदि कार्यक्रम गर्न चाहनुहुन्छ भने धेरैलाई नगर्नुहोस्, गाउँको समथिङ अब कति पनि नसक्ने दिदीबहिनीहरूलाई छानेर तपाईँहरूले एउटा व्यावसायिक रूपमा चाहिँ काम गर्नुहोस्। त्यो चाहिँ एउटा जीविकोपार्जनमा देखा पर्छ क्या, त्यो जीविकोपार्जनको पाटोमा जान्छ भनेर भन्ने गर्छु। तर पनि कतिपय संस्थाहरूले आएर एउटा दिनुहुन्छ, अब एउटालाई पनि हामीले घाँस काटेर दिनैपर्छ। अनि त्यसले गर्दाखेरि त्यो एउटा बाख्रालाई स्याहारेर बस्दा बस्दै परिवार त्यत्तिकै परिवारको समस्या झन् गुज्रिँदै गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब म के अनुरोध गर्न चाहन्छु भने हजुरहरू अहिले हाम्रो बिचमा आइराख्नु भएको छ, यहाँहरूसँग पनि म के अनुरोध गर्न चाहन्छु भने यहाँको बासिन्दा विशेष गरिकन महिला दिदीबहिनीहरूको लागि जीविकोपार्जनमा टेवा पुर्याउने काम चाहिँ होस् भन्ने हेतुले यहाँहरूले विभिन्न सङ्घ संस्थाहरू हुनसक्छ होइन, गैर सरकारी संस्थाहरू अहिले नेपालमा धेरै छन्, हजुरहरूले पनि पहल गरिदिनुहुन्छ भने म आशा गर्दछु।
जस्तो कि योभन्दा अगाडि म आउँदाखेरि चाहिँ तपाईँहरूको यो बस्तीमा हैन यो चाहिँ एकदम मरुभूमि थियो, उजाड थियो, त्यो बेलामा केही पनि त उब्जनी हुन्थेन हैन, खानेपानीको पनि अभाव थियो, पानी लिनलाई चाहिँ अब गाग्रो बोकेर टाढा टाढासम्म जानु पर्थ्यो हैन हजुरहरूको।
हजुर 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 हजुर
अनि धेरै समस्या, घर पनि फुसको घर मात्रै थियो, अहिले चाहिँ एक दुई ठाउँमा अहिले धेरै जसो जस्ताको पाता पनि लगाइसक्नु भएको रहेछ हैन, खानेपानी पनि अहिले आइरहेको छ।
हजुर।
अनि यो अवस्थामा आइपुग्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँहरूको चाहिँ विशेष अझै यहाँ चाहिँ के छ अनि अझै समस्याहरू हैन, पहिलाको र अहिलेकोमा चाहिँ कतिको परिवर्तन पाउनु भएको छ यहाँ अहिले? अहिले परिवर्तन कतिको पाउनु भएको छ र अब चाहिँ जुन यो ओडाले र यो नगरपालिकाले चाहिँ के गर्दैछ जस्तो लाग्छ हजुरहरूलाई यहाँ?
अब पहिलाको समस्या र अहिलेको समस्या हेरी त धेरै नै परिवर्तन भएको छ। पहिला हामी सुरुमा आउँदाखेरि खोलामा 6 महिना बस्नु पर्यो, अनि त्यहाँनिर एउटा नानी पनि जलेर मर्नुपर्ने सम्म भयो।
हजुर,
त्यस पश्चात हामी यो ठाउँमा आइसकेपछि चाहिँ हाम्रो जस एउटा बस्ने ठाउँ चाहिँ अब हाम्रो चाहिँ सही ठाउँमा आइपुग्यो है भन्ने कुरा भयो, अझ सुरक्षित भयो भनेर भन्ने कुरा चाहिँ भयो।
बस्नलाई सुरक्षित चाहिँ भयो।
अनि अर्को कुरा चाहिँ अब अहिले हामीले पाउनुपर्ने सेवा सुविधा भनेको खानेपानी अनि तपाईँको स्वास्थ्य र बिजुली बत्ती मा चाहिँ पहिलाको भन्दा धेरै नै परिवर्तन आएको छ।
हजुर,
यो
के के पाउनु भएको छ त्यो मध्येमा? बिजुली बत्ती त आइसक्यो।
बिजुली बत्ती हामीले प्रायः जसोले हामीले बालिरहेका छौँ अहिले बत्ती चाहिँ। हामी यदि कुसुम खोलामै हुन्थ्यो भने चाहिँ हाम्रो बच्चाहरूले पढ्न पाउँदैन थियो। एउटै क्लासमा तपाईँको 3 वर्ष 4 वर्ष बच्चाहरूले पढ्नु पर्थ्यो त्यहाँनिर बसेर 3 कक्षामा। र अहिले आएर चाहिँ केही नानीहरूले यहाँ पढ्न पाएको छ। अब मेरै भनौँ न, मेरै छोरीले अहिले 12 पढिरहेको छ। त्यसले गर्दाखेरि शिक्षा चाहिँ अलिकति यहाँ आइसकेपछि शिक्षामा अलिकति परिवर्तन भएको छ। चेपाङहरूको प्रायः जसो चेपाङहरूको बच्चाले पढ्न पाउँदैन थियो, अहिले चाहिँ जसो पढ्न पाएको छ। र मूल समस्या भनेको चाहिँ अब यो जग्गाको विषय नै बन्यो हाम्रो निम्ति। जग्गा छैन, धेरै छैन, अलिकति भएको जग्गा पनि यो खेतीयोग्य जमिन भएन, सागसब्जी लगाएर खाने ठाउँ पनि भएन। त्यसले गर्दाखेरि अलिकति उपयोगी जग्गा चाहिँ हामीलाई सरकारले उपलब्ध गराइदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। अनि स्थानीय तहबाटै चाहिँ त्यो पहल भइदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लागिरहेको छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ हुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक तथा श्रोताबिन, फेरि हामी कुराकानीकै क्रममा रहेका छौँ। आज यो दुई दिने तालिम अन्तर्गत रहेर राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घले चाहिँ यो जुन तालिम दिइरहेको छ, यो राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका उपाध्यक्ष थम्माया छन्त्याल हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँगै कुराकानी गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम फुलबारीमा।
धन्यवाद। सरल हो।
आज तपाईँहरूले जुन यो माडी 7मा रहेको यो परुई खोलामा बसोबास गर्ने चेपाङ समुदायलाई लक्षित गरेर तपाईँहरूले चाहिँ यो दुई दिने तालिम दिनुभएको छ होइन, यो दुई दिने तालिमको उद्देश्य के छ, यसको बारेमा चाहिँ प्रस्ट्याइदिनु न।
यो हाम्रो चाहिँ यो दुई दिने तालिम चाहिँ हामीले चाहिँ यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन भन्ने यो ILO 169लाई चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय कानुनमा यो आदिवासीको कानुन हो र यसमा चाहिँ हाम्रो चाहिँ जमिन भनौँ मानव अधिकारहरू जोडिएको हुन्छ। र यसमा चाहिँ हामीले चाहिँ यो 3 दिने तालिम 2 दिने तालिममा चाहिँ हामीले चाहिँ यहाँको जुन चेपाङ समुदायलाई चाहिँ उहाँहरू चाहिँ अहिले चाहिँ भूमिविहीन हुनुहुन्छ र उहाँहरूलाई चाहिँ अब यो अन्तर्राष्ट्रिय कानुनले पनि हुन त उहाँको यसको लागि सहजकर्ता चाहिँ हामीले लिएर आएको छौँ। म त्यसको लागि त्यति विज्ञ त होइन, तैपनि उहाँहरूले चाहिँ आफ्नो अधिकारको बारे जुन उहाँहरू चाहिँ आदिवासी, जुन त्यहाँको आदिवासी भएर उहाँहरू चाहिँ 10 वर्षसम्म त्यहीँ बसोबास गरिराखेको हुन्छन् भने त्यहाँको जल जमिन चाहिँ उहाँहरूको चाहिँ स्वत हुन्छ भन्ने एउटा कानुनको हिसाबले त्यो कानुनी रूपबाट उहाँहरूलाई चाहिँ त्यो रूपहरू उहाँहरूलाई पनि यसो सिकुन् बुझुन् र त्योबाट चाहिँ उनीहरू वञ्चित नहुन् भन्नको लागि नै हामीले चाहिँ यो 2 दिने कार्यक्रम गरेका हौँ।
जस्तो कि तपाईँहरूले चाहिँ अन्य ठाउँमा पनि त तपाईँहरूले चाहिँ यो कार्यक्रम गर्न सक्नुहुन्थ्यो, यो परुई खोलामै किन कार्यक्रम ल्याउनु भयो यहाँको चेपाङ बस्तीकै लागि मात्रै?
कुसुम खोलाबाट चाहिँ उहाँहरू चाहिँ यो चितवन राष्ट्रिय निकुञ्जबाट उहाँहरू चाहिँ विस्थापित भएर र यो पौरवी खोलामा आएर एकदमै उहाँहरू चाहिँ को योभन्दा पनि 2 वर्ष अगाडि तपाईँले चाहिँ इन्टरभ्यू दिएको भन्नुहुन्थ्यो, त्यस बेला चाहिँ हाम्रो चाहिँ पूर्व पदाधिकारीहरू आएर यहाँको चाहिँ उहाँहरूको चाहिँ जुन यहाँ उहाँहरूको बस्ती, उहाँहरूको खानपान, उहाँहरूको चाहिँ सबै सुविधाहरू चाहिँबाट एकदमै वञ्चित भएको देखेर चाहिँ यो महिला महासङ्घले चाहिँ यो भर्खर चाहिँ यो एउटा विदेशी संस्था हो। विदेशी संस्थालाई चाहिँ उहाँहरूले चाहिँ हारगुहार गरेर यो ठाउँमा चाहिँ ल सहयोग गरिदिनु पर्यो भनेर एउटा आरआरआई भन्ने संस्थाले चाहिँ यो पहल चाहिँ त महिला महासङ्घले चाहिँ राष्ट्रिय आदिवासी महिला महासङ्घले पहल गरेर र यो जुन हामी यो 2 वर्ष आउँदाखेरि यहाँको उहाँको जनजीवनलाई चाहिँ एकदमै चाहिँ दुःखदायी देखेर र यहाँहरूलाई चाहिँ अलिकति भए पनि यहाँलाई चाहिँ केही राहत होस् भनेर नै यो कार्यक्रम यहाँ लिएको।
जस्तो तपाईँहरू यहाँ आइपुग्नुभयो, यहाँ आइसकेपछिको यहाँको चेपाङ बस्तीमा आइसकेपछि यहाँको अवस्था चाहिँ कस्तो पाउनुभयो अहिले?
अहिले हेर्दाखेरि चाहिँ के देखेँ भनेपछि मैले चाहिँ अब साना साना चाहिँ अब भर्खर भर्खरका युवती युवाहरू चाहिँ अलिकति अब बेरोजगारी अनि शिक्षामा कमी, बालबच्चाहरू पनि अब स्कुलहरू हुन त यसपटक चाहिँ यो छठ पर्व अनि यो तिहारकोले पनि हुनसक्छ। हामीले यो 2 दिने कार्यक्रम गऱ्यौँ, त्यो बच्चाहरू पनि स्कुल गएको देखिएन। अनि यहाँ देख्दाखेरि यो शिक्षामा पनि एकदम कमी र उहाँहरूलाई चाहिँ विभिन्न किसिमको अब ट्रेनिङहरू पनि चाहिएको जस्तो देखेको छु। अब रोजगारीको भयो होइन, सबभन्दा त मेन त चाहिँ यहाँ चाहिँ घाँस बाँस र अब कपासको चाहिँ एकदमै खाँचो देखिराखेको छु। किनभने अब यो यहाँ हेर्दाखेरि पुरै खगर, अब यहीँ हेर्न सकिन्छ, अब बालीबोटहरू यस्तो छन्, यस्तोबाट चाहिँ उनीहरूले कसरी जीविकोपार्जन गर्न सक्छन् त? यस्तो देख्दाखेरि चाहिँ मलाई चाहिँ अहिलेको चाहिँ यहाँको अहिलेको अवस्था देख्दाखेरि एकदम दयनीय लागेको छ।
जस्तो तपाईँहरू आउनुहुन्छ अनि तालिम दिनुहुन्छ जानुहुन्छ, उहाँहरूलाई यदि तालिमले मात्रै पुग्दैन, हामीलाई तालिम मात्रै दिएर पुग्दैन, हामीलाई चाहिँ अब जस्तो आय आर्जनको लागि चाहिँ हामीलाई चाहिँ सहयोग गर्ने खालको चाहिँ तालिम आउनु पर्यो, सहयोग आर्थिक चाहिँ सहयोग हुनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ यहाँको चेपाङ चाहिँ समुदायले चाहिँ भन्नुभएको छ। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, यो आय आर्जन भन्ने हामीले चाहिँ एउटा सचेतना जगाइदिने हो। उहाँहरूले चाहिँ अब तपाईँहरूको चाहिँ अब स्थानीय अब सरकार छ, प्रदेश सरकार छ, अनि केन्द्र छ, यसो 3 तहको सरकारहरू छन्, सरकारहरूसँग परामर्श गर। हामीले त उहाँहरूलाई एउटा बाटो मात्रै सिकाइदिने हो, उहाँहरूलाई चाहिँ हामीले घाँस बाँस सबै चाहिँ होइन, एउटा चाहिँ हामीले चाहिँ उहाँहरूसँग जुन स्थानीय सरकार भयो अनि भन्नु यो चेपाङ समुदायकै चाहिँ उहाँहरूको छाँटा सङ्घ छ, उहाँहरूसँग चाहिँ एउटा समन्वय गर्ने चाहिँ हाम्रो चाहिँ मेन भूमिका हो।
हजुर, जस्तो अब तपाईँहरूले चाहिँ योभन्दा अगाडि पनि 2 वर्ष अगाडि यहाँ कार्यक्रम लिएर आउनुभएको थियो होइन, यस्तै चेतनामूलक कार्यक्रम लिएर आउनुभयो, अहिले पनि लिएर आउनुभयो। अबको चाहिँ तपाईँहरूको चाहिँ योजना के छ यहाँको लागि चाहिँ?
यहाँको लागि चाहिँ अब हाम्रो चाहिँ अझै दुईचोटि चाहिँ यही कार्यक्रममा चाहिँ आउँछु र सबभन्दा चाहिँ हाम्रो योजना भन्दाखेरि नि यहाँको जनताहरूले जुन भर्खर चाहिँ यो जग्गा उहाँहरूको होइन नि, यो जग्गाहरू चाहिँ जसरी भए पनि हामीहरू अथवा यहाँको सरकारहरू मिलेर नै यो जग्गाहरू चाहिँ उहाँहरूको हातमा दिलाइदिन पाएपछि र त्यसमा चाहिँ हामीले पनि चाहिँ पहल गर्नेछु भन्ने हुन्छ।
तपाईँहरूले चाहिँ अब यो आज तालिम सकेपछि नगरपालिकामा गएर केही यो समुदायको बारेमा केही कुरा राख्नुहुन्छ, के छ?
हजुर, हामीले चाहिँ नगरपालिकाको मेयरलाई नि बोलाएको थियौँ। उहाँ चाहिँ अब आज चाहिँ अब समयको बावजुद उहाँ आउनु सक्नु भएन। यहाँको चाहिँ यो 7 नम्बर वडा अध्यक्ष चाहिँ आउनुभयो। अनि हामी चाहिँ अहिले चाहिँ नि उहाँ चाहिँ मेयरसँग गएर यहाँको गतिविधिबारे, गतिविधि त हामीले भन्दा उहाँ चाहिँ स्थानीय सरकार भएको भएर बढी नै बुझ्नु भएको छ होला,
झकझकाउने काम।
तैपनि हामीले चाहिँ भर्खर यहाँको जुन महिला दिदीबहिनीहरू पुरुषहरू सबैसित उहाँसँग चाहिँ कुरा बुझ्दाखेरि अझै पनि यो खास उहाँहरूसँग चाहिँ राम्रोसँग कम्युनिकेसन नभएको हो कि जस्तो लागेर हामी चाहिँ नि अलिकति यही कुरालाई चाहिँ के कस्तो छ भनेर उहाँसँग चाहिँ एकछिन चाहिँ उहाँसँग बस्ने विचार गरिरहेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक तथा श्रोताबिन, कार्यक्रमको निकैतर्फ आइसकेका छौँ हामी। कार्यक्रम आज फुलबारीमा हामीले जुन यो माडी नगरपालिका 7 मा रहेको परवी खोलामा बसोबास गर्ने चेपाङ बस्तीमा जुन नेपाल आदिवासी जनजाति महिला महासङ्घले 2 दिने कार्यक्रम सञ्चालन गर्नुभएको थियो, जुन यो अन्तर्राष्ट्रिय महासन्धि 169 अनुसार को विषयमा चाहिँ आज उहाँहरूले चाहिँ तालिम दिनुभएको थियो। त्यो तालिममा चाहिँ के के सिक्नुभयो त्यो विषयमा हामीले तपाईहरुलाई चाहिँ प्रत्यक्ष रूपमा देखाइसकेका छौँ। आज जुन यो फुलबारी कार्यक्रममा जुन परुई खोलामा बसोबास गर्ने सुकुम्बासी बस्तीमा बसोबास गर्ने जुन चेपाङ बस्तीमा बसोबास गर्ने चेपाङ समुदायले चाहिँ 2 दिनमा चाहिँ के के सिके त, जुन यो अन्तर्राष्ट्रिय महासन्धिमा 169 मा आइएलओ 169 मा चाहिँ के के छन् त त्यो विषयमा उहाँले जानकारी लिइसक्नु भएको छ। उहाँसँग पनि हामीले प्रत्यक्ष रूपमा कुराकानी गरिसकेका छौँ। आज हामी यो जुन सुकुम्बासी बस्ती छ यो अहिले परुई खोलामा बसोबास गर्ने चेपाङ समुदायमा चेपाङ समुदाय बस्ने जुन 55 घर चेपाङ समुदाय बस्नुहुन्छ यहाँको चेपाङ समुदायको चाहिँ समस्याहरू के छन्, उहाँहरूले भोग्नुभएका समस्याहरू र उहाँहरूको दैनिकीहरू कसरी चाहिँ बितिराखेको छन् त्यो विषयमा पनि तपाईहरुलाई हामीले जानकारी दिइसकेका छौँ। हामीले यो फुलबारी कार्यक्रममा जुन आदिवासी जनजातिहरूको संस्कार संस्कृति भाषा वेशभूषा र उहाँहरूले भोग्दै आएको जुन समस्याहरू, उहाँहरूको जीवनचर्या र उहाँहरूको विषयमा चाहिँ हामीले कुराकानी गर्दै आइराखेका छौँ। उहाँहरूको विषयमा चाहिँ हामीले उठान गर्दै आइराखेका छौँ हैन। आज हामीले जुन यो माडी 7 को परुई खोलामा बस्ने चेपाङ समुदायको बारेमा हामीले तपाईहरुलाई जानकारी दिइसकेका छौँ कार्यक्रम फुलबारी अन्तर्गत। यस्तै गरेर अन्य एपिसोडमा पनि मैले यो आदिवासी जनजातिका संस्कार संस्कृति वेशभूषा, उहाँहरूको भोगेका समस्याहरू, उहाँहरूको विषयमा तपाईहरुलाई जानकारी दिने नै छौँ भन्दै आजको यो कार्यक्रम फुलबारीमा हामी निकै अन्त्यतर्फ आइसकेका छौँ। आजको फुलबारी कार्यक्रमको अन्त्यमा कार्यक्रम सम्पादन गर्नलाई सहयोग गर्नुहुने मेरा सहकर्मी हुनुहुन्छ क्यामेराम्यान सुनिल श्रेष्ठलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता सविता दराई पनि आजको एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।